नमस्कार, स्वागत छ यहाँहरू सबैलाई। आज विशेष गरेर हामी पशुपतितिर लाँदैछौँ र राष्ट्रिय लोक भजन चुड्किला संस्कृति संरक्षण प्रतिष्ठान नेपालले आज विशेष चुड्किला भजनको समूहले आज पशुपतिमा भव्य रूपमा कार्यक्रम गरेको छ र यसको अध्यक्ष हुनुहुन्छ मुकुन्द प्रसाद घिमिरेज्यू। र राष्ट्र, राष्ट्रियता साथै संस्कृति जोगाउनुपर्छ भनेर उहाँहरू विशेष गरेर लाग्नुहुन्छ। ठाउँ ठाउँमा उहाँको यो चुड्किला भजन र दर्शकहरूले आनन्दले उपहार दिनुहुन्छ। अवश्य हेर्नुहोला। जय शम्भु।
कीट पतङ्ग पन्छी पशुका 84 लाख कहिले बल्ल मनुष्य भइकन यहाँ जन्मिरहेछौँ रे। पुरुषार्थ केही नगरे पर्नेछ नारायण हे दैव धोका पर्ला है। भक्तवत्सलहरू परमप्रभु परमेश्वरकोमा आखिरीमा यो देह त्याग गरेपछि पनि आउने घाटै हो भक्तवत्सलहरू। भगवान प्रभु परमेश्वर देवादि देव महादेवकोमा नारायण हे दैव रक्षा गर है।
हाम्रो पनि रक्षा गर।
परमप्रभु परमेश्वरले प्राणी मात्रको कल्याणको लागि समुद्र मथन गर्दा यो देवता र दानव मिलेर समुद्र मथन गर्दा निस्केको कालाकुट विषलाई नारायण हे दैव निले घोटोकाई।
निले घोटो।
भक्तवत्सलहरू प्राणीको कल्याणको लागि समुद्र मथन गर्दा निस्केको कालाकुट विषलाई जब प्रभुले घाँटीमा राखेर नीलकण्ठ भइरहनु भएको थियो, त्यो विषको प्रभावले नारायण हे दैव भयो छटपटी।
महादेवलाई भयो छटपटी।
हाम्रो पनि मनमा नारायण।
आत्माको र परात्माको छ कति फेर, त्यो एक जानी लिनु। जुन जुन चिज अनात्मा हुन् ती त झुटा ठानेर नारायण। हे दैव यही हो आत्मा ज्ञान। जो तीनबाट एक भइरहन्छन्, जो एकबाट तीन भइरहेका हुन्छन्, ब्रह्मा विष्णु महेश्वर, जसले सारा संसारको सृष्टि स्थिति र प्रलय पनि गर्नुहुन्छ। त्यस्ता भगवान प्रभु परमेश्वर महादेवलाई नारायण हे दैव गर्छौँ प्रणाम।
हामीले गर्छौँ।
संसारमा कसलाई भन्नु पति फेरि कसलाई भन्नु पिता, शरीरको सबको
अलि यता सर्नु न, तपाईँ टोपी मात्रै देखिन्छ, त्यो मान्छे देखिए त हुन्थ्यो।